जिन्दगानी दुई दिने घाम छाया जस्तो, बिझरन मायामा सम्झना जस्तो। जिन्दगानी दुई दिने घाम छाया जस्तो, बिझरन मायामा सम्झना जस्तो, सम्झना जस्तो।
चिसोले हात त कस्तो ढिरा छ। हँ, पन्जा ल्याएन।
सबैजना रेडी हुनुहुन्छ के अरे होइन? What a busy day. कोही नि बोल्नु भएन त।
मेरो त लागेको
हामी हिँडे ल, अब लाग्यौँ। बिजु सरको गफ अलि चर्को जाओस् के।
हजुर काका नानी,
आमा, फेरि सिद्धिए लाग्यो त्यो नियमको, धेरै नबोल्नुहोस्, नेपालीमै बोल्नुहोस् फेरि।
सकिएन,
सिद्धियो भने त बर्बाद भएन फेरि।
भोलि एउटा काम चाहिँ स्टक राख्नुपर्छ।
हो नि त, हो नि त, अनि रिचार्ज गर्नु पर्ला फेरि।
हामी कहाँ जानु लागेको रे सोल्टी?
खाएको चाहिँ
खावागुची फुजीसानको कता
हजुर,
त्यही वरिपरि हो।
वरिपरि।
आजको यात्रा
आज लुनालाई त्यहाँ छोडिदिने हो।
बोकालाई जोड्ने त नि है त, कान्छीलाई पनि छोडिदिने भन्नु पर्यो।
अनि हामीलाई चाहिँ ल्याएर आउने, लुनालाई त्यहाँ छोडिदिने।
भरे सबै मिलेर तपाईँलाई छोडिदेला, हिँड्दै आउनु पर्ला, धेरै हल्ला नगर फेरि। अब एकछिन यसो यहाँ अब टोइलेट जाने, खाजा पानी नास्ता खानको लागि।
मलाई।
ल ल ल ल ल ल ल ल, आउनुहोस् आउनुहोस्, चिया खाम चिया खाम।
चिया चिया चिया। टाढो त नरहेछ है।
ए प्रदिशा यता हेर
हेलो गाइस, आमा यो फ्रन्ट छ, फ्रन्ट ब्याक
बहिनी।
तपाईँको फोटो आछ।
हर
सबै
माउन्ट फुजी हेरेर म त ढले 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 ढले।
हामी फाइनली खाउचीको वरिपरि आइपुग्यो होइन, लेकमा त पुगेको छैन। भाइरल लसन भनेको यही होला होइन। ल अब हामी हब गार्डनको है, हब गार्डनको माथि रुफटपमा जाँदैछौँ।
हगमा यहाँको टेम्परेचर देखाउन नमिलेर मात्र हो, कतिको जाडो भएर यहाँ आउनेहरूले महसुस गर्न सक्नुहुन्छ होइन।
ओहो, त्यही त नि, कति जाडो भयो हजुर। ओहो,
राति त्यो माइनस राम्रै 4-5 नै गयो।
पुग्यो होला, पुग्यो होला जसले। ल यो माथि रुफटपको भ्यू हेर्नको लागि यहाँ चाहिँ एकजनाको 500 दरले टिकट काटेर अनि बल्ल यहाँबाट छिर्ने रहेछ। ल ल 500कै टिकट काटेर हामी यता माथि उक्लियो होइन।
ल
तपाईँलाई यो भित्र छिरेपछि रेस्टरुमको फेसिलिटी पनि छ यो भित्र है। यो चाहिँ क्याफे मामा भन्छ। अब माथि टपमा गइन्छ। अब तपाईँहरूलाई यहाँ फोटो खिच्नको लागि बेस्ट पोइन्ट भनेर नि राखिदिएको हुन्छ। यो बेस्ट पोइन्टबाट फोटो खिच्यो भने पनि तपाईँको यता त्यहाँ क्यामेरा राखेर खिच्यो भने यता भ्यू राम्रो देखिँदो रहेछ है। ल अब हामी फर्किँदै यहाँ गार्डन अफरेसको चाहिँ यो क्याफेबाट अब हामी फर्किँदै ल निस्किने चाहिँ एक्जिट यताबाट होइन त सोल्टी?
हजुर।
ल जाऊँ ल, आऊ ल।
अलि बिहान चिसो हुँदै त पुरै आइस थियो।
होइन हो, निस्किनु न, आइसभित्र पसेर आइसै पऱ्यो कि क्या हो भनेको, निस्किँदै ननिस्किनु।
कुन ठाउँ पऱ्यो बाबु?
हजुर।
माउन्ट फुजी त्यहाँ है, यो चाहिँ कावागुची लेक।
ल पानी जहाज बोट पनि रहेछ त, बोट चढ्ने के छ विचार? हो, यहाँबाट चाहिँ अब सर्लक्क यतातिर यो गोप्रो हो कि घोक्रो हो यता राखेर।
यो कसको पसल हो सोल्टी? यो
त्यो तिब्बततिरबाट आएको भोटे एक दुईजना रहेछन्, तिनले चाहिँ यहाँ चिया दोकान खोलेका रहेछन्। त्यो भएर बिचराको यसो बिजनेस गरिदिउँ अर्दिम भनेर।
अर्दिम भने
गाउँ सहर लमजुङ दरबार हो के अरे, यो प्रतीक्षाकै पर्छ यो।
पकड लिया, प्लास्टिक पकड लिया।
भिडियो गर्ने
हावाले उडायो।
दाइ चिया पाउनु भयो?
पाएन नानी।
उडी उडी जाउँला डाँडामा,
चियाबारीमा उडी उडी जाउँला टाढामा। गीत बाबा जाउँ त ल।
अब
त्यो त ठुलो देखेको त।
आथु तातो रहेछ यार।
चिया कसको यो? मेरो हो त्यो
चियर्स। माउन्ट फुजीको जग्गामा आएर सुकुटी, ए सुकुटी होइन सपेटा, कुखुराको सपेटा है।
यसरी झुट बोल्न नपाए है।
ए प्रतीक्षा पात पुछियो ल फेरि।
यति खानालाई नि यति टाढा आउनु पर्छ।
कता कता पञ्च ढान्ने मेन ग्याङ। ल भाइरल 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 गीत गाए, गीत गाए। हेर्नुहोस् यति रमाइलो छ यो फुजीसानको तल जरा लेकमा हामी यहाँ रमाइलो गर्दै।
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
अगाडि अगाडि हिँड्नु त मलाई एकदम ग्यास आएको छ, ग्यास म छोड्न पऱ्यो ग्यास। अघिदेखि
यो ठाउँ चाहिँ ओसिनो हक्कै। कहाँ गुगलले हामीले झुक्यो नि, गुगलले हामीले ऊ त्यहाँ आएर घुमिरहेको नि, यहीँबाट छिर्नु पर्दो रहेछ।
गुगललाई झुकाएर अहिले त आफै झुकेछ।
त्यहाँ आएर त्यहाँसम्म आएको नि होइन, त्यहाँसम्म आएर फेरि उतै घुमेको नि है। अहिले आएर तपाईँ मलाई ढिलो
अहिले आएर
पैसा खान्छ र माछाले हाल नि त। यहाँ चाहिँ पैसा हाल्ने रहेछ है। ल हाल ल। ए अँ ल तिमीहरूले हाल्यो? हाम्रो निता दिदीले हाल्दै हुनुहुन्छ। ल अब अरू को को हाल्ने? ल छिटो दिदी यता जाने होला नि यता। त्यता होइन यहाँ हेर त धान कुट्ने मेसिन रहेछ क्या।
पुरानो पुरानो सामानहरू जापानमा है।
अँ अँ हो हो
हो यस्तो हुन्छ र यो घट्टा होला सोल्टी, धान कुट्ने घट्टा।
अँ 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 अँ
मलाई त्यो शङ्का लाग्यो। हेर्नुहोस् यहाँ अब यो होइन, यो पानी तान्ने मोटर जमानाको।
अँ मोटर जमानाको मोटर है, यो पनि मोटर नै होला।
ए हेर्नुहोस्, यो गर्ने ख्वार ख्वार घुम्ने, भित्र धान हाल्ने, ट्याक्क चामल निस्किन्छ, पकाउने खाने।
अँ अँ पकाउने खाने।
त्यो गेट खोलिदिने बित्तिकै पानी जान्छ।
हामी यता नजाऊँ, हामी यता जाउँ।
हाम्रो नि एउटा झन्डा लिएर हिँड्नु पर्ने भयो, सबै हराहरै भयो।
पनि भयो हराएर ऊ त आउने रहेछ।
यो बजार रहेछ कि सोल्टी, हाट बजार भने
अँ यहाँ रहेछ जनताहरू। जाऊँ न त नि, यहाँबाट जाउँ, त्यो हेरेर जाउँ।
हस्।
ओसिनो हक्काई है। यहाँ माछा, पैसा खाने माछा। अनि माछा त जताततै माछा रहेछ त, यहाँ पनि माछा रहेछ।
माडा यो के के किन्न मन लाग्यो अगाडि चाखेर चाहिँ किन्न सक्नुहुन्छ, जस्तै होइन।
अँ अँ ल सोल्टी, ल सोल्टी, एउटा चाखेर चाखेर किन्ने रहेछ होइन।
यो एउटा चाखी हेरौँ। हजुर हजुर।
अँ चमच ल्याएर आएको, चमच खानु पर्दो रहेछ सोल्टी, गम कि गम।
चमच त
होइन ल सोल्टी, ल सोल्टी, धन्यवाद सोल्टी।
लिनु त यो चाख्ने
ए कान्छी पनि आइपुग्छ त। मिठो रहेछ होइन। हैको रोटी यहाँ डुबाएर खानु पर्दो रहेछ। यस्तो गहिरो निलो है, आमामा हो, धेरै गहिरो पो छ त यता है। माछा कति सफा के पानी फेरि होइन, कस्तो सफा रहेछ पानी।
यो फुजिसान आएपछि एकदमै रमणीय घुम्न लायकको ठाउँ यो पनि रहेछ है।
अँ अँ
यहाँ प्रायः जस्तो यहाँ आउने व्यक्तिहरू चाहिँ सबै यो पानी खाएर जाँदो रहेछ।
अँ अँ हो हो हो
यो माथिबाट त्यो भित्रभित्र है यस्तो पानी लिक भयो जसरी सर हेर्नु आमा।
हो माथि पसल छ निकाल्ने
यो चाहिँ 200 येन हालेर यो बोतल किनेर हामीले चाहिँ यहाँको चाहिँ पानी लाने चलन रहेछ।
आ
यो सायद धार्मिक उनको कारणले यो निकै चोखो पानी हुनुपर्छ है।
पवित्र पानी होला। अँ अँ हो
यहाँ लेखिएको यो अब कान्जीमा लेखिएको त बुझिएन, तर
अँ
त्यही नै हुनुपर्छ।
अँ इङ्ग्लिसमा चाहिँ लेखेको रहेछ लेख्न त, तर धार्मिक उहरू यो चाहिँ बोतल किनेर यहाँ पानी भरेर लान मिल्दो रहेछ।
यो बोतलमा चाहिँ अनि भित्र गएपछि सायद बिर्को दिन्छ होला।
अँ होला होला, 200 रुपियाँ दिएपछि बिर्को दिन्छ होला।
हजुर हजुर।
हो हो हो, पेमेन्ट क्यास ओन्ली लेखेछ। अँ water container 1 200 yen. Okay, यो तिमीले किनेको यहाँको ओमियागी हो?
यो चाहिँ नेपालको चाहिँ बिस्कुट हो, यहाँको तिसकुट भन्छ यसलाई।
15 15 गरेर दुईवटा दुईवटा 15 15 गरेर 30 कुट हो। एउटा 15 कुट, एउटा 15 कुट, 30 कुट।
नेपालको चाहिँ बिस्कुट।
ल ल ल,
ताको के रे यसको नाम?
ए फेरि खाँचो बोसी हालेर रहेछ फेरि,
काँचो बसी मिठो हुन्न र?
मलाई मन पर्दैन कि। खाऊ आफूहरू,
अब यो एबीको कस्तो मिठो हो?
सानो एउटा चाख्छु अहिले पछि।
सुमिमासेन। ताकियाकी भनेको यही हो के रे नाम?
कस्तो छ सोल्टी?
ताकायाकी।
उमाइ छ?
ल काका, काकालाई खुलाए।
खाऊ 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 खाऊ। हो टिकट काट्ने?
मकैनो फार्मको अब टिकट यहाँ लिएर हामी अब यताबाट चाहिँ हिँड्नुहुन्छ।
ए अँ अँ अँ
はい、大人が1、2、9枚ですね。
प्रतिशतले धोका दिएर चाहिँ हामी छुट्यो, हामी चाहिँ एकछिनपछि जाने, अरू चाहिँ छिर्यो है। प्रतीक्षालाई अघिको के अरे सोल्टी त्यो
प्रतीक्षाले खालि प्रतीक्षै मात्र गराउने।
त्यो अघिको तातो तातो खानेकुरा निकै गडबड गराए जस्तो छ बिचरा ओछिनारा
हो, यो बाहिरको वेदर माइनस, भित्र गएर त्यो प्लस भइदिएछ, प्लस र माइनस फाइट खेलेपछि।
कदम बनायो। खादा माला लगाएर टोयलेटमा सबैभन्दा धेरै टाइम बिताउने भने खादा माला लगाइदिनु पर्ने हो।
ठ्याक्कै प्रतीक्षा हजुर हिजोको मेरो अर्को जकेटमा परेछ।
खादा ल्याउनु भएन है। ए खादा र माला लगाइदिनु पर्छ तिमीलाई।
ल
न न यो साह्रै पेट दुख्यो हिँड ल।はい、お願いします。ありがとうございます。मिल्छ होला।
ल यहाँ बार्बिक्यू सबै हुँदो।
अब बार्बी गर्न पाउने ठाउँ हो नि त यता। खोइ तिनजना ट्र्याक्टरमा आउनु लाग्छ कि तिनजना?
यो जापानको माछा पुछ्रे भन्दा नि फरक परेन।
अँ परेन परेन परेन, जापानको माछा पुछ्रे।
माछा पुछ्रे। Hello, free taxi, yes.
हामी उताको पिङतिर फेरि
हजुर अब यो खोल्सा पारी गएर
खोल्सापारी गएर त्यहाँ भेडी गोठ पनि जाने होला नि हामी।
हजुर अब जापानको भेडा हेरौँ न होइन।
जापानको भेडा गोठ पनि हेरौँ।
चाउमिन र अनि पुलाउ पनि होइन
यो त मुसा होला, ठुलो मुसा। यो
यो भित्र गएर खेल्न नै पाउँदो रहेछ नि त।
यसको लागि छुट्टै पेमेन्ट गर्नुपर्ने होला। हजुर नमस्कार, हामी नेपाली नेपालबाट अब आज के भनौँ, अब यहाँ हजार हजार प्रति व्यक्ति तिरेर हामी चाहिँ बाख्रा हेर्न आएको छौँ।
अँ तिरेर बाख्रा हेर्नलाई, यो बाख्रा भाग्यमा नै हो।
यो जापानको बाख्रा हेर्नु होला यहाँहरूलाई। अनि भेडा पनि हामीले उहाँ गोठै देख्थ्यौँ, तर त्यो नि हेर्नु नसक्ने। दुईवटा भेडा हेर्नुहोस्, बडेमानका आमामा।
1000 रुपियाँ तिरेर भेडा हेर्न आइयो। ए भेडाको दाइ होइन यो फेरि?
यो ऊँटको भाइ जस्तो लाग्यो। ऊँटको कान्छा भाइ जस्तो लाग्यो है।
उनको कान्छो भाइ
ल हेर, यति सर्लक्क सर कोकोलाको बोतल जस्ताहरूले डुलाउँदो रहेछन् नि यहाँको बाख्रा भेडा।
पैसो तिरेर
लाएर पैसा तिरेर अझै
यिनीहरूलाई डुलाउने होइन मेरा बा। अरे
मेरो बा कति भाग्यमानी बाख्रा भेडाहरू।
हो, अनि फेरि यस्तो रहेछ क्या, यो ट्र्याक्टरमा घुम्ने रहेछ होइन, बसेर यो ट्र्याक्टरमा फार्म हाउस घुम्ने रहेछ।
हजुर हो,
यो ट्र्याक्टरमा बसेर फार्म हाउस घुम्ने रहेछ।
हाम्रो नेपालमा सिमेन्टी बोक्छन्, यहाँ चाहिँ मान्छे बोक्दा रहेछन्। भनेपछि नेपाल केही हिसाबले चाहिँ अलिकति विकसित भएको देशमा मान्न सकिन्छ।
हो भएको
यो गधाको दाइ घोडाको बाहिर चाहिँ के हो यो?
हेलो बाबु
घोडा त राम्रो हुन्छ नि,
हो त्यसले हेर म खुट्टा यसो यसरी हाने।
यिनीहरू त भारी बोक।
सोल्टी, हामीले जित्यो होइन?
हजुर एकदमै एकदमै मन सफा भएको मान्छे के हामी, मन एकदमै सफा भएको मान्छेले जे भने नि पुग्दो रहेछ हेर्नुहोस् है। तपाईँको यहाँ भित्रको यो भेडा बाख्राको त्यो अब आचीहरू कुचिया हुन्छ, त्यो भएर चाहिँ यो खस्रोमा चाहिँ यसो गर्नुहोस् अरे।
ए त्यसो अरेर बल्ल जाने सफा।
अब यस्तो धेरै गऱ्यो भने फेरि घोडा कुकुर।
अब यो फुजीसानको आजको यात्रा लगभग सिद्धियो र अब हामी चाहिँ सबै मिलेर अब चाहिँ रेस्टुरेन्टमा गएर खाना खाएर सबै आफ्नो आफ्नो घरतिर लाग्नेछौँ, च्यात्तिनेछौँ। र अब नेक्स्ट ब्लग चाहिँ नेक्स्ट डेस्टिनेसनमा यहाँहरूलाई रमाइलो ठाउँमा फेरि पनि लिएर जानेछौँ। हवस् त, धन्यवाद। अब फुजीसान चाहिँ यता देब्रेतिरबाट छोड्दै अगाडि बढ्दैछौँ हामी। ल हजुर, कावासाकी आइपुग्यो।
ल है कम्पाई कम्पाई। ल आजको हाम्रो ढुङ्गामको यो फाइनल सर्ट है। ल इतादाकिमासु। मामा घरको घिउ च्वाइया, मामा ल ज्वाइया। ल आज ट्रिप कस्तो भयो त? रमाइलो भयो।
एकदम रमाइलो।
ल हवस् गर्छ म जस्तो है।
काकालाई एकदम धन्यवाद।
ल ल धन्यवाद।
होइन काकालाई तर एकदम।
ल ल bye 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 bye. झिसमिसेमा निस्केको थियो, अहिले राति यति बेला आइपुग्यो। ल आज चाहिँ लास्टै थाकियो। ल आजलाई यति नै।